तेन्जिङ शेर्पासँग 15 साल चाहिँ सँगै ट्र्याक गरेको।
त भारीहरू चाहिँ कति केजी जस्तो हुन्थ्यो होला अहिले तपाईँले सम्झिँदा?
अहिले भन्यो भने पत्याउँदैन होला, त्यति बेलाको मान्छेले 50 केजी पनि बोक्यो। के अरे,
नमस्कार दर्शक महानुभाव, र यति बेला भने हाम्रो योक्समको जुन चाहिँ अहिले गोचला ट्र्याक भन्ने एकदमै चर्चित छ है, अनि प्रायः टुरिस्टहरू आउजाउ गर्ने गर्छ र यहाँनिर चाहिँ ट्र्याकिङ चाहिँ विगत हाम्रो फर्स्टमा थाल्नुहुने हाम्रो प्रिय बाबाहरू हुनुहुन्छ, जसले ट्र्याकिङलाई बचाएर राखेर अहिले पनि हाम्रो यङ युवाहरूले यो ट्र्याकिङ माध्यमबाट पैसाहरू कमाउने गर्नुहुन्छ, आफ्नो परिवार त्यहाँदेखि ल्याएर गाउँठाउँमा है आफ्नो जीविकाहरू चलाउने गर्छ। यसर्थ अहिले पनि हाम्रो प्रिय बाबालाई हामी भेटिसकेको छौँ र विशेष गरी अब उहाँसँग हामी केही बातहरू गर्नेछौँ। अब तपाईँको नाम चाहिँ विशेष गरी?
मेरो नाम त ओमबहादुर घिमिरे।
ओमबहादुर घिमिरे हुनुहुन्छ है। गर्नु थाल्नु भएको?
25 सालको उमेरदेखि गरेको चाहिँ अब अहिलेसम्म आइराखेको छ, ग्रुप माथि छ अहिले
ए हजुर हजुर, तपाईँको पर्सनल ग्रुप अझै पनि आउँछ?
आउँदैछ, मान्छे पठाइराखेको छु मैले।
ए हजुर हजुर। भनेपछि तपाईँहरू जब पहिलो ट्र्याकिङहरू गरी हिँड्दाखेरि कति जस्तो पोर्टर गाइडहरू थियो फर्स्टमा स्टार्टिङमा?
थिएन, गाइड थिएन त्यति बेला, यहाँबाट चाहिँ यहाँबाट कुनै पनि थिएन, यहाँ सरदार पनि थिएन।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि त्यति बेला चिठीहरू आउँथ्यो कसरी भने यो टेलिग्राम हुन्छ नि, टेलिग्रामको चिठी यत्रो चिठी आउँथ्यो त्यति बेला।
ए हजुर हजुर।
त्यही चिठीको यसमा चाहिँ हामीहरूले ग्रुप चलाउनु पर्थ्यो।
हजुर हजुर।
अब अहिले त के सबै छ हो, फोनहरू हुन्छ, जम्मै हुन्छ। त्यति बेला चाहिँ त्यस्तो दुःखले पनि ग्रुप चाहिँ चलाएको हो पुरै।
तपाईँले चलाउनु भयो है, र अहिलेसम्म तपाईँले थामी ल्याउनु भयो।
चलाएको।
र पहिलाको र अहिलेको हेर्दाखेरि चाहिँ के सुविस्ता छ अहिलेको टाइममा र पहिलाको टाइममा के दुःख थियो त्यो कुरालाई पनि?
त्यति पहिलाको टाइममा दुःख त के हुन्थ्यो, कोही बेला म भने नि माउन्ट पान्जिमसम्म चाहिँ कुली लिएर गएर भारी उठाएर उहाँबाट ल्याउँथेँ माथि पेमेङची।
ए
तेन्जिङ शेर्पासँग 15 साल चाहिँ सँगै ट्र्याक गरेको।
आम्मामा, उहाँसँगै स्वयं तपाईँलाई अझै पनि उहाँको अनुहारहरूको झझलहरू आइबस्दो होला?
सँगै। किन आउँदैन, सायद मेरो फोटो पनि माथि छ, बार्सलमा छ त्यो फोटो मेरो, बुढोसँगै बसेको अफिसमा छ।
ए हजुर हजुर। ए हजुर। तपाईँको तेन्जिङ शेर्पासँग चाहिँ कति जस्तो ट्र्याकिङहरू गर्नुभयो?
कति हो कति नि हो त्यो बुढोसँग त अन्त यो माथि सोनामलाई पनि थाहा छ। अब सिजनमा नभए पनि 7 खेप 6 खेप आउँथ्यो उसको सिजनमा, एक सिजनमा
ए हजुर हजुर। उहाँसँगै गर्नुभएको ट्र्याकिङ?
सँगै सँगै सँगै। मेमसाब त मभन्दा अलिकति जेठो मात्रै हो, कान्छी हो उसको। अनि बुढो त अब धेरै बुढो हो, बस्यो होला त्यो बुढो झन्डै 75-76 वर्षसम्म हिँड्यो उकालो।
ए हजुर हजुर। त्यस समयमा तपाईँले भन्नुभयो गाइडहरू यताको थिएन, अनि गाइड चाहिँ कहाँको थियो त्यो टाइममा चाहिँ?
थिएन। गाइड त्यति बेला उतैबाट आउँथ्यो, एउटा एउटा बेङ्गलबाटै आउँथ्यो, अनि कोही अब दिल्लीबाट आउँथ्यो, अनि दार्जिलिङबाट बेसी चाहिँ दार्जिलिङबाट आउँथ्यो त्यति बेला।
जस्तै वेस्ट बेङ्गलबाटै कि? ए बेङ्गलबाटै आउनुहुन्थ्यो। ए हजुर। ए हजुर। कुकहरू चाहिँ कहाँबाट आउने गर्थ्यो त्यो टाइममा?
कुक दार्जिलिङकै बेसी थियो त्यति बेला, दिल्लीको पनि एउटा एउटा आउँथ्यो त्यति बेला।
ए हजुर। ए हजुर हजुर।
अहिलेभन्दा 35 वर्ष अगाडिदेखि चाहिँ यो कम्पनीमा काम गर्दैछु फेरि, यो वर्ल्ड एक्सपिडिसन।
ए हजुर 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 हजुर। प्राय रुलहरूमा कतिवटा कुरामा तपाईँहरूले नै फेरबदल ल्याउनु भएको हो नि त, किनभने विगत दिनमा गाइड थिएन, तपाईँहरूले यहीँ गाइड जन्मिनु भयो, जन्माउनु भयो, कुक जन्माउनु भयो।
हो हजुर, अहिले कुकै यहीँ छ, सब छ।
हजुर। त्यो चाहिँ कसरी भयो बादमा चाहिँ कसरी रिभोल्युसन आयो त्यो चाहिँ?
यो त अब यसो विचार गर्दाखेरि चाहिँ हाम्रै मान्छेले गरी खाओस्,
हजुर, मान संस्कृति हो नि त।
यहाँकैले गरी खाओस्, तिमीहरू गर न हौ, होइन सिक न हौ, होइन हाम्रो पुङ्गी ज्वाइँ यहाँ तल। त्यो म सँगसँगै अलिक पछाडिदेखि किचनमा हिँडेको मान्छे, मैले होइन डोको नबोक हौ, अब त किचनमा जाउँ भनेर एउटा मेरै आफ्नो ग्रुप आयो, पर्सनल आफ्नो ग्रुप आएको थियो कि, ले यसमा चाहिँ तँलाई लान्छौ म कुक भनेर ल एसबीलाई
हजुर हजुर हजुर। फर्स्टमा तपाईँले ट्र्याकिङमा थाल्दाखेरि चाहिँ हाम्रोमा गाइड पाइन्थेन, कुक पाइन्थेन, तपाईँले चाहिँ केबाट थाल्नुभयो ट्र्याकिङ चाहिँ स्टार्ट?
थिएन। त्यति बेला चाहिँ अब पोटरै मात्रै थियो, गोरु घोडा पनि थिएन मैले सुरु गर्दा।
ए हजुर हजुर।
मैले ट्रेकिङ गर्न थालेर त्यही 10-12 वर्ष पछाडि चाहिँ अनि अलिअलि गोरुहरू किन्यो मान्छेले, ल्यायो। यही तले कान्छाहरू लादाके बैदार भन्ने थियो अगाडि, अनि यो ठोबो भन्ने थियो, यिनीहरूले गोरु किनेर ल्यायो।
ए हजुर हजुर।
त्यहाँदेखि त्यो गोरु घोडा, घोडा होइन गोरु नै मात्रै हो।
अहिले पो घोडा छ, त्यति बेला गोरु मात्रै थियो।
गोरु मात्रै थियो त। भारीहरू चाहिँ कति केजी जस्तो हुन्थ्यो होला अहिले तपाईँले सम्झिँदा
अहिले भन्यो भने पत्याउँदैन होला, त्यति बेलाको मान्छेले 50 केजी पनि बोक्यो, 40 केजी 50 केजी भारी बोक्थ्यो त्यति बेला। अब मैले कम्ती गरेँ भने उता मालिकहरूले फेरि हुँदैन, यो त एकदम कम्ती भयो भनेर आफै आएर उचाल्ने गर्थ्यो हो। अन्त म त कोही अब सेपसाप त गर्थेँ म।
डोको चराक चराक गर्दै लग्यो।
हो नि, यो शेर्पा साइला छ है अहिलेसम्म मेरो कुल्लीहरूमा शेर्पा साइला छ एउटा माथि बुढो
त्यतिखेर वेट सिस्टमै थिएन नि त, फुल एक डोको बोक्नु पर्छ केटाहरू।
थिएन, तौलिने थिएन, तर त्यति बोकेर पनि अहिलेको केटाहरूभन्दा छिटो पुग्थ्यो। अन्त मैले त कति खेप अब राति पनि मान्छे झारेको छु लालटिन बालेर, ग्यास त्यस समयमा ग्यास
त्यस समयमा है? ए हजुर, त्यस्तो दुःख गरेर तपाईँहरूले टुरिज्म भन्ने चिजलाई बचाएर राख्नुभयो अहिलेसम्म।
बचाएको छ, अहिलेसम्म छ, राम्रै छ।
हजुर, अहिले पनि जाने गर्छ ग्रुप तपाईँको?
तर ग्रुप होइन, मेरो ग्रुप 15 जना त माथि छ नि अहिले, पर्सि 30 तारिक झर्छ यहाँ।
ए हजुर हजुर, उहाँहरूलाई नमर्ने
दबाई हामीहरूले के गर्थ्यौँ, मकैको यो मकै भुटेको के अरे साटु मकै नै पनि दबाई हो भुटेको चाहिँ, अनि लसुनको चाहिँ सुप हो, लसुनको र अदुवाको चाहिँ सुप बनाएर त्यही सुप हो दबाई।
बोक्नुहुन्थ्यो।
त्यसले मैले कति जाति पारेँ, मैले चौरीमा कति सिरियस सिरियस भएकोहरू पनि जाति भएको।
र अहिलेको गाइडहरूलाई के भन्न चाहनुहुन्छ, जस्तै यदि दबाई दिएर पनि जाति भएन भने त्यो तरिका पनि अप्नाउनुहोस्?
त्यो गर्नुपर्छ, त्यो गर्नै पर्छ।
ए हजुर हजुर, म जानकारी पाएअनुसार तपाईँलाई एउटा पहिलादेखि नै ट्र्याकिङमा अब तपाईँले एउटा योगदान गर्नुभएको छ भनेर पनि तपाईँलाई सम्मानित पनि गरियो भन्ने पनि हामीले जानकारी पाएको छौँ।
गरेको छ कोही सामान्य त उता गान्तोकबाट पोहोर टुरिज्मले गर्यो, एउटा दिएको छ सामान एउटा।
ए हजुर हजुर, ए हजुर, यो एउटा गर्वको कुरा हो, तपाईँले पाउनु भने एउटा योक्समकै सबैजनाले पाएको जस्तो हो।
हजुर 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 हजुर।
कारण अब हजुर
अब
अहिले तपाईँ कति?
75 वर्ष पुगेँ म, तर 25देखि हिँडेको उकालो,
हजुर, भनेपछि 50 वर्ष अगाडिदेखि तपाईँले गर्नुभयो।
50 वर्ष अगाडिदेखि चाहिँ टुरिस्टसँग हिँडेको। त्योभन्दा अगाडि नै 50भन्दा 53, 53, 54, 55 वर्ष अगाडि चाहिँ म माथि दुध पोखरी नै पुगेको थिएँ।
ए हजुर हजुर, सानै हुँदा रहेछ भनेपछि
अहिलेभन्दा 55 वर्ष अगाडि त सानै हुँदा।
20-22 वर्ष
20-22 वर्षमा त्यस्तो स्ट्रगलहरू दुःखहरू पनि तपाईँले झेल्नुभयो।
अब कति हो कति, कहिले कहिले नखाइ पनि सुत्यो होला, एक्लै पनि सुत्यो होला माथि उँधो बाटोमा।
ए हजुर, ए हजुर हजुर
12 बजी रातमा पनि यक्सुम निक्लेर आएको छु माथिबाट। पेमेङजीबाट हिँडेर जौरी पनि पुगेको छ बाई फुट हिँडेर। यस्तो दुःख गर्नुपर्छ, किनभने परेर आउँछ।
हजुर,
किनभने त्यो दिन म पुगिनँ भने ग्रुप उँधो झरिसक्छ। मैले एक्सटेन्सन पर्मिटको लागि गान्तोक गएर लिएर आउँदाखेरि चाहिँ अब माथि पुगेन भने के फाइदा भयो? म त पेमेङजी सुतेर बाई फुट हिँडेर चाहिँ जौरी पुगेर ग्रुप चाहिँ भोलिपल्ट पनि उभै राखेको, नभए ग्रुप झरिहाल्छ। एक्सटेन्सन पर्मिट क्या हो।
पेलिङबाट हिँडेर चाहिँ
पेलिङदेखि अलि माथि पेमेङजीबाटै
आम्मामामामा, हजुर
याक्सुममा आएर अलिकति खाजासाजा खाएर त्यहाँदेखि गएको चाहिँ टक्कै जौरी चाहिँ ठक्कै 6:30 बजी राति अँध्यारो अँध्यारोमा पुगेँ म।
घोडाकै स्पिडमा।
तपाईँकोमा।
सबै छक्कै पऱ्यो त होइन हौ त्यहाँबाट आएको भन्ने। अब मेम साहब नै ल खाना बनाइदियो उसलाई भनेर उठेर के ऊ सुतिसकेको थियो, उठेर
पहिला यासा गम्बु खाएको थियो, त्यसको दबाई लागेछ यो चाहिँ।
त्यस्तो गरेको। अब खान त खाएको हो,
यासा गम्बु खाएकै हो।
खाएकै हो नि पहिला, अहिले पनि खाएको नि।
खाएकै हो। तर अहिले पनि म जाने यो छ, तर अलिकति अब प्रेसरको बिमारले गर्दा छोराछोरीले पठाउनु पनि पठाउँदैन, जान पनि पाइनँ।
ए हजुर, यो चाहिँ अहिले 7 रुपियाँ र 700 कहाँ छन् फरक हो?
अहिले 700मा चाहिँ पोटर जाँदैछ।
हजुर, फेरि केजीको कुरा गऱ्यो भने अहिले 25 पनि मान्दैन, तर तपाईँहरूले 50 बोक्नुभयो त्यो टाइममा।
आधा दुईजनाले बोक्छ हौ त्यति बेलाको भारी चाहिँ, अहिले दुई भाइले बोकेर पनि पुग्दैन छिटो।
चारजना जस्तोले
अहिले त राम्रो फेसिलिटी छ नि, अहिले लेबरहरू सबै त्यही मालिकले दिइहाल्छ है।
पहिले त ट्याक्कै बोकेको भरिहालेर बोकेको,
होइन, खाना दिँदैन थियो पहिला,
ए हजुर हजुर,
खाना दिँदैन थियो,
खाने आफ्नै लानु पर्छ,
भाँडाकुँडा बोकेर, भाँडाकुँडा सब। अब पोटर मिल्यो, 7 जना 8 जनाको ग्रुप मिल्यो, ल एउटा भाँडा तैँले बोक, म थाल
ओह्रालोमा बसिरहेको।
सबै मिलेर आफै पकाइ खानु पर्थ्यो।
बोक्छु,
ए हजुर,
त्यसरी हो।
अहिले त टुरिस्टको ग्रुपले नै दिइहाल्छ पोर्टरलाई त खाना खानपिन दिइहाल्छ, नत्र मान्नु मान्दैन।
अहिले त नदी हुँदैन, फकाएर लानुपर्छ, मान्दैन।
जाँदैन।
पुरा।